पहिला चाहिँ के छ भने मलाई प्रधानमन्त्री टिकाइदेऊ, मलाई पार्टी सभापति बनाइदियो, हाम्रो सरकार चाहिँ चलिराखोस् भन्ने कुराको प्रतिबद्धता लिनका लागि यहाँका नेताहरू भारत जाने गर्थे। हेर्नुहोस्, बराबरको हैसियतमा गएको छ।
मित्रता।
र एउटा के छ भने भारतले जुन सम्मान रविजीलाई दियो नि, त्यो त नेपाली जनतालाई दिएको सम्मान हो नि। र यो चाहिँ के छ भने भ्रमणमा ऐतिहासिक सम्मान दिएको छ। हेर्नुहोस्, एउटा ब्रेक भएको छ कि पुरानो सदियौँदेखिको हाम्रो जुन मित्रता छ यसले चाहिँ के स्थापित गरिराखेको छ भने नेपालको पहिचानसँग जोडिएको जुन हिन्दू अधिराज्य हो नि, त्यो कुरा पनि अब चाहिँ रविजीहरूले फर्काउनुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। म मित्रतालाई अझ प्रगाढ बनाउन, अझ सशक्त बनाउन र जुन हाम्रो सदियौँदेखि एउटा ऐतिहासिक सम्बन्ध छ, हेर्नुहोस्, नेपाल त धर्म संस्कृतिको हिसाबले यो के अरे विश्वभरिका 1.5 अरब हिन्दूहरूको चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो त माथा ढोक्ने राष्ट्र हो। हेर्नुहोस्, होइन, एउटा गुरु राष्ट्र हो, त्यो कुराको सम्मान हेर्नुहोस्। पशुपतिनाथ आराध्य देव भनेको चाहिँ 1.5 अरब हिन्दूहरूको हो नि। भारतीय प्रधानमन्त्री मोदी जसले चाहिँ नेपालसँग एउटा सकारात्मक सम्बन्ध राख्नका लागि यो उचाइमा नेपाल र नेपाली जनतालाई, रविजीलाई जुन सम्मान दिनुभयो नि, त्यसका लागि हामी मित्र राष्ट्र भारतका ऐतिहासिक प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। ढोल पिटेर हुँदैन
हिजोका राजनीतिक दलका नेताहरूले ढोल पिटेर गर्थे, ढोल पुटेर समाधान हुने होइन, यो कूटनीतिक हिसाबले एकअर्काको सम्मान गर्दै समाधान हुने हो खालको जवाफ आयो रविको।
हो। तपाईँले बडा हेर्नुहोस् है, बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, उहाँहरूसँग कुनै खाका छ? राष्ट्रिय सहमतिका सवालमा सीमा विवाद चाहिँ कसरी समाधान गर्ने भनेर 35-40 वर्ष यो देशको शासन सत्ता हातमा लिएर हैन, यो यहाँका चाहिँ नि सबै प्राकृतिक साधन स्रोतहरूको दोहन गर्ने र भ्रष्टाचारलाई संस्थागत गर्ने काम चाहिँ जुन चाहिँ सरकारहरूले गरे, ती सरकारहरूको एउटा राष्ट्रिय दृष्टिकोण छ त छिमेकीसँग, चीनसँग कस्तो सम्बन्ध हो हाम्रो, भारतसँग कस्तो सम्बन्ध हो भन्ने कुराको एउटा रेडिमेड फर्मेट छ त भन्दा त्यो फर्मेट चाहिँ अब निर्माण गरेर हाम्रो नेपाल भारत जुन सम्बन्ध छ यसलाई चाहिँ अझ उचाइमा लाने चाहिँ यो भ्रमण कोसे ढुङ्गाका रूपमा चाहिँ जुन स्थापित भएको छ, त्यसका लागि म पार्टी सभापति रवि लामिछानेजीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। विपक्षीहरूको एउटै लक्ष्य के छ भन्दा यो सरकार रह्यो भने त देश विकास हुन्छ, हैन, अर्थतन्त्रमा सुधार हुन्छ, नेपाली जनताले डेलिभरी पाउँछन्, हाम्रो के छ भने हामी राजनीतिक रूपमा बहिष्करणमा पर्छौँ जनताबाट भन्ने विश्वास लिएर उहाँहरूको एक सूत्रीय चिज के छ, यो सरकार कसरी ढाल्ने, बालेन र चाहिँ रविजीका बिचमा कसरी दरार पैदा गर्ने, उहाँहरूको त एक सूत्रीय छ के
बालेन रविको बिचमा दरार पैदा गर्न खोज्ने देशी विदेशी शक्तिलाई रविजीको एयरपोर्टको गर्जनले के सन्देश दियो? प्लिज यसमा तपाईँको
हो। यसमा त हामीले के भन्नुपर्छ भने उहाँले आश्वस्त पारिदिनु भयो। हेर्नुहोस्, साँच्चै भन्दा नि त्यो बालेनजी र रविजी बसेर बोलेको भए पनि त्यही जवाफ हुन्थ्यो। हेर्नुहोस्, त्यही जवाफ
त्यही जवाफ हुन्छ भने त विपक्षी त ठहरै हुने भयो यो कुरा सुनेर।
होइन। अब उहाँहरूले फेरि मैले भने आज रातभरि सुद्धा उहाँहरूले अर्को मुद्दा केही उठान गर्नुहुन्छ कि अब भोलि पर्सिमा केही न केही बजार उल्ला स्याल हुइया चलाउने प्रयत्न चाहिँ उहाँहरूबाट हुन्छ, तर त्यो के हो भन्दा निरर्थक प्रयत्नहरू हुन्छ। यो भ्रमणले चाहिँ रविजीलाई राजनेताको रूपमा स्थापित गरे। रविजी यहाँ ओर्लिनुभन्दा पहिला सरकारका प्रतिनिधि औपचारिक रूपमा परराष्ट्र मन्त्री चाहिँ शिशिर खनालजी भारतमा ओर्लिसक्नु भएको छ।
सरकारको प्रतिनिधित्व गर्दै भनेपछि बालेनको प्रतिनिधित्व गर्दै
हेर्नु, सरकारको प्रतिनिधित्व गर्दै यसले के इङ्गित गरिराखेको छ भने सरकार र सत्तारूढ दलका बिचमा चाहिँ के छ भने समन्वय छैन भन्नेहरूका लागि मुखतोड जवाब दिइसकेको छ। हेर्नुहोस्, अब हामी बोलिराख्नु पर्दैन, तस्बिर बोल्छ भने जस्तै अब घटना बोल्छ, व्यवहार बोल्छ र अब चाहिँ कार्यक्रमहरूले बोल्छन् के नेपाल भारतको मित्रताका बारेमा। त्यस कारण यो चाहिँ के छ भने हाम्रो एउटा चाहिँ गौरवपूर्ण सम्बन्ध स्थापित गर्ने एउटा छलाङ हो, एउटा क्रमभङ्गता हो।
त्यो जवाफ
त्यसका लागि चाहिँ मैले फेरि पनि भने नि, जुन आँट गरेर हेर्नुहोस् त, भारत जस्तो भीमकाय त्यो विशाल महा के अरे शक्ति राष्ट्रसँग पनि एउटा नेपाली टोपी लाएर, एउटा नेपाली दौरा सुरुवाल लाएर जुन किसिमले एउटा प्रस्तुति भयो हेर्नुहोस् रविजीको, त्यो ऐतिहासिक अवसर हो के, त्यो ऐतिहासिक क्षण हो त्यो।
वास्तवमै एउटा राजनेताको रूपमा उदाउँदै गरेको त्यो अनुहार देखिन्छ रविमा।
म त साँच्चै मैले रविजी जब त्यहाँ बसेर डायलग गरिराख्नु भएको थियो, हामीले लाइभ हेरिरहेको थियौँ। हेर्नुहोस्, त्यो सँगै सदस्य जानुभएको थियो हाम्रो दिपक बोराजी, उहाँ दिपक बोराजीको लाइभ हेर्दा मेरो छाती गर्वले फुल्यो। हेर्नुहोस्, मैले त रविमा साँच्चै बीपी कोइराला देखेँ के, राजा महेन्द्र देखेँ। हेर्नुहोस्, त्यस कारण के छ भने यी ऐतिहासिक जुन क्षणहरू छन् यिनका बारेमा चाहिँ त्यो क्षण क्रिएट गर्ने जुन क्षमता छ नि, इतिहास चाहिँ एक क्षण नेताको एउटा बुद्धिमत्तापूर्ण जुन व्यवहार हुन्छ त्यसले कोर्छ भनेर भनेका थियौँ। र रविजीको यो भ्रमणले एउटा इतिहास कोर्छ भनेर मैले तपाईँकै लोकप्रिय मिडियामा 2-3 दिन पहिला बोलेको थिएँ। र मलाई आज गर्व के भएको छ भने नि, हेर्नुहोस्, हामी अन्दाज गरेर बोल्छौँ तर मेरो भाषा र रविजीको भाषा ठ्याक्कै जुन मिलिराखेको छ नि।
तपाईँ
7 दल र राजाका बिचमा 63 साल वैशाख 11 गते भएको सम्झौता चाहिँ प्रधानमन्त्री र सत्तारूढ दलका सभापतिले मध्यरातमा पल्टाएर हेर्दा पनि हुन्छ के, एउटा बत्तीमा पनि उहाँहरूले देख्नुहुन्छ, स्पष्ट छ। हेर्नुहोस्, त्यसमा संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने भनेर चौथो नम्बर बुँदामा लेखिएको छ। त्यसकारण हामी चाहिँ के छ भने यो सरकारले हेर्नुहोस् नेपाली जनतालाई न्याय दिन आरम्भ गरिसकेका छ र देशलाई न्याय गर्नका लागि देशको पहिचानसँग जोडिएका कुराहरू, राजसत्तासहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू र अधिराज्यको जुन इतिहास छ नि, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र बनाउन सकिन्छ यो हाम्रो देशलाई। त्यसकारण त्यो दिशातर्फ अगाडि बढ्नका लागि त्यो दस्तावेजलाई पल्टाएर राजाको राज्याभिषेकको घोषणा मध्यरातमा हुन सक्छ। मैले अहिले यति मात्रै भने।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विशेषज्ञ, राजनीतिज्ञ र समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब ऐतिहासिक सफल भारतको 5 दिने भ्रमणपछि भर्खरै भर्खरै काठमाडौँ एयरपोर्टबाटै रविले गजबको गर्जन गर्जे र एउटा स्पष्ट सन्देश दिए, हामीलाई फुटाउन खोज्नेलाई चुनाव अगाडिको हाम्रो बाचापत्र हेर्न आग्रह गर्छौँ, हामी त्यसमा अडिग छौँ। अर्थात् 5 वर्ष बालेन सरकारलाई कसैले हलाउनै नसक्ने भन्ने चेतावनी सहितको विरोधीलाई कहिले उठ्नै नसक्ने गरी जवाफ फर्काए, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, रविजी के छ भने उहाँ अत्यन्तै सन्तुलित भएर बोलिराख्नु भएको छ अहिले।
हजुर
एउटा प्रतिशोधको शिकार भएको नेता, हेर्नुहोस् है, चौथो ठुलो दलको सभापति हुँदा प्रतिशोधको शिकार भएको नेता।
हजुर,
र हामीले बारम्बार के भन्ने गरेका थियौँ भने त्यो मुद्दा लगाउनलाई लगाइएको हो भनेर भन्थ्यौँ। मैले आज यो पृष्ठभूमिमा किन लैराखेको छु भन्दाखेरि मैले रविजीलाई हेर्नुहोस् है, पोखराको हिरासत कक्षमा मैले भेटेर आएको थिएँ र त्यस बेलामा मैले के भनेको थिएँ भने रविजी अब हाम्रो केन्द्रबिन्दु देश बन्नुपर्छ भनेर हामीले भनेका थियौँ। र यो प्रतिशोधको बदला चाहिँ जनताले मतबाट लिनेछन्, साँच्चै एउटा क्रान्ति हुनेछ। रविजीलाई जुन अहिले प्रतिशोध भइराखेको छ, तपाईँ हिम्मत बाँधेर बस्नुहोस् र तपाईँले के छ भने तपाईँले जित्दा देशले जित्ने वातावरण बन्नुपर्छ भनेर हामीले बोलेर आएको थियौँ। आज त्यो कुरा चाहिँ के छ भने रविजीले त्यो साँच्चै पुष्टि गर्नुभयो। हेर्नुहोस्, समय बलवान छ नि,
ल पुष्टि भयो त। कति ठुलो आशंका थियो, इन्डिया गएका छन्, प्रधानमन्त्रीको ललिपप देलान्, लेन्डुप दोर्जेकै ठाउँमा पनि पुगाउन सक्ला, त्यो जुन सम्मान देखिएको छ, यावत शङ्का उपशङ्का थियो। तर एयरपोर्टबाटै त्यो गर्जन, त्यो सुन्नुभयो, त्यो गर्जन कति इमान्दारिता थियो, कति राष्ट्रियता थियो,
होइन? मैले यहाँलाई पनि भनेको थिएँ नि, यहाँकै यो लोकप्रिय मिडियामा मैले अघिल्ला अन्तर्वार्तामा भनेको थिएँ, यो बजारको स्याल हो, यहाँसँग हामी नलागौँ, यी प्रश्नहरू नगर्नुहोस्, शङ्कै नगर्नुहोस् भनेर मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गरेको थिएँ। आज त पुष्टि भयो, त्यो पुष्टि भयो नि। त्यसकारण के छ भने यो भ्रमण चाहिँ हेर्नुहोस् है, अरू भ्रमण जस्तो होइन, यो लरतोरो भ्रमण होइन। यसले चाहिँ के छ भने एउटा छलाङ लगाएको छ। हेर्नुहोस्, नेपाल भारत सम्बन्धलाई अगाडि बढाउने एउटा छलाङ लगाएको छ। र यसमा चाहिँ के छ भने पहिला चाहिँ के छ भने मलाई प्रधानमन्त्री टिकाइदेऊ, मलाई पार्टी सभापति बनाइदियो, हाम्रो सरकार चाहिँ चलिराखोस् भन्ने कुराको प्रतिबद्धता लिनका लागि यहाँका नेताहरू भारत जाने गर्थे हेर्नुहोस्। तर अहिले के छ भने ठिक विपरीत हेर्नुहोस्, एउटा मित्रतापूर्ण हेर्नुहोस्, हिजो भो बराबरको हैसियतमा गएको छ।
बराबरको हैसियतको मित्रता।
र एउटा के छ भने भारतले जुन सम्मान रविजीलाई दियो नि, त्यो त नेपाली जनतालाई दिएको सम्मान हो नि। र यो चाहिँ के छ भने भ्रमणमा ऐतिहासिक सम्मान दिएको छ हेर्नुहोस्, एउटा ब्रेक भएको छ के
त्यो त रविले पनि भन्नुभयो, यो सम्मान मलाई होइन, यो सिङ्गो देश र नेपाली जनतालाई दिएको सम्मान हो। ऐतिहासिक भ्रमण छ, हामीले पनि निम्तो दिएका छौँ। भारतीय बीजेपीका अध्यक्ष र सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँहरू पनि उचित समय मिलाएर आउने लगभग तय गर्नुभएको छ वा आश्वासन दिनुभएको।
हेर्नुहोस् हो। र यसमा चाहिँ के छ भने नरेन्द्र मोदीजीले नै हेर्नुहोस् है, पहिले के हुन्थ्यो, 1 to 1 हुन्थ्यो के, दुई देशका प्रधानमन्त्रीहरूको बिचमा गोप्य वार्ताहरू हुन्थे। तर यसपल्ट अर्को एउटा क्रमभङ्गता भयो हेर्नुहोस्। यसपल्ट के छ भने गएको टोली सबै त्यहाँ बाहिर बसेको छ हेर्नुहोस्, रवि हो सँगै बसेको छ कि कुनै पनि कुरा गोप्य भएका छैनन्।
सँगै बसेको छ।
र यसमा के छ भने यसपल्ट चाहिँ के छ भने विकास कूटनीतिको आरम्भ गर्नुभएको छ रविजीले, अर्थ कूटनीतिको आरम्भ गर्नुभएको छ।
पहिलो प्रस्ताव नै 8वटा बुँदासहितको प्रस्ताव राख्नुभएको थियो। तपाईँहरूको पनि प्रस्ताव राख्नुहोस्, एकअर्काको विकासमा हामी साझेदार बनौँ।
हो।
यो खालको उनको
र के छ भने नेपालको भारतको समृद्धिमा चाहिँ भारतले अब सहकार्य गर्ने भनेर जुन नरेन्द्र मोदीले चाहिँ प्रतिबद्धता दिनुभएको छ नि, यो चाहिँ ठुलो कुरा। हेर्नुहोस्, अगाडिका प्रधानमन्त्रीहरूले यसरी प्रतिबद्धता लिएर आउने आँट गरेका थिएनन्। हेर्नुहोस्, यहाँ म अगाडिको भ्रमणका बारेमा म टिप्पणी पनि गर्न चाहन्न, उहाँहरूका लागि चाहिँ गएर मोदीजीलाई भेट्ने कुरै ठुलो हुन्थ्यो। तर आज के छ भने यो देश चाहिँ के छ भने एउटा पुरानो सदियौँदेखिको हाम्रो जुन मित्रता छ यसले चाहिँ के स्थापित गरिराखेको छ भने नेपालको पहिचानसँग जोडिएको जुन हिन्दू अधिराज्य हो नि, त्यो कुरा पनि अब चाहिँ रविजीहरूले फर्काउनुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
छिमेकीहरूको सम्बन्धमा पनि एउटा एकपछि अर्को ब्रेक थ्रु गरेको बालेन सरकारले वा रासोपा सरकारले भनौँ न, छिमेकीहरूको सम्बन्धलाई पनि ब्रेक थ्रु नै गरेको हो। रञ्जन सर के भन्नुहुन्छ?
हो त, यो त ऐतिहासिक छलाङ। हेर्नुहोस्, अब के छ भने कूटनीति हेर्नुहोस् है, सम्बन्ध बिग्रिएको भए कूटनीतिका मात्रै कुरा हुन्थ्यो त्यहाँ, यहाँ अर्थ कूटनीति, विकास कूटनीतिको कुरा आएको छ। र रविजीले के भन्नुभएको छ भने म राजनीति गर्नको लागि दिल्ली आएको होइन, म समृद्धिको ढोका खोल्नका लागि दिल्ली आएको छु, म मित्रतालाई अझ प्रगाढ बनाउन, अझ सशक्त बनाउन र जुन हाम्रो सदियौँदेखि एउटा ऐतिहासिक सम्बन्ध छ। हेर्नुहोस्, नेपाल त धर्म संस्कृतिको हिसाबले यो के अरे विश्वभरिका 1.5 अरब हिन्दूहरूको चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो त माथा ढोक्ने राष्ट्र हो। हेर्नुहोस् होइन, एउटा गुरु राष्ट्र हो, त्यो कुराको सम्मान हेर्नुहोस्। पशुपतिनाथ आराध्य देव भनेको चाहिँ 1.5 अरब हिन्दूहरूको हो नि। त्यस कारण के छ भने यो 1.5 अरब हिन्दूहरूको देशका रूपमा चाहिँ भारतले नेपाललाई सम्मान दिएको छ के, र त्यो सम्मानको परिस्थिति निर्माण गर्ने महानायक रविजीलाई म नेपालभरिका नेपाली जनता र बालेन सरकारको तर्फबाट पनि उहाँलाई चाहिँ यसमा बधाई प्राप्त हुन्छ। यदि हामीले बधाई दिएनौँ, धन्यवाद दिन सकेनौँ र भारतीय प्रधानमन्त्री मोदी जसले चाहिँ नेपालसँग एउटा सकारात्मक सम्बन्ध राख्नका लागि यो उचाइमा नेपाल र नेपाली जनतालाई रविजीलाई जुन सम्मान दिनुभयो नि, त्यसका लागि हामी मित्र राष्ट्र भारतका ऐतिहासिक प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छौँ।
सीमा विवादमा पनि विवाद विषयमा पनि प्रश्न गर्दाखेरि रविजीको जवाफ सुन्नुभयो?
होइन, यो त कूटनीतिक छ, मैले भने त्यहाँ त अङ्गहरू छन् नि, यो रिपोर्ट हुन्छ हेर्नुहोस्, दुईटा देशका बिचमा कूटनैतिक रूपमा बहस हुन्छ हेर्नुहोस्। यो सीमा विवादका सम्बन्धमा चीन र भारतको अहिले टुकिराखेको छ नि थुप्रै विवादहरू, यसमा चाहिँ के छ भने ढोल पिटेर हुँदैन।
हिजोका राजनीतिक दलका नेताहरूले ढोल पिटेर गर्थे, ढोल पुटेर समाधान हुने होइन, यो कूटनीतिक हिसाबले एकअर्काको सम्मान गर्दै समाधान हुने हो खालको जवाफ आयो रविको।
हो, तपाईँले बडा हेर्नुहोस् है, बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, उहाँहरूसँग कुनै खाका छ? राष्ट्रिय सहमतिका सवालमा सीमा विवाद चाहिँ कसरी समाधान गर्ने भनेर 35-40 वर्ष यो देशको शासन सत्ता हातमा लिएर होइन, यो यहाँका चाहिँ नि सबै प्राकृतिक साधन स्रोतहरूको दोहन गर्ने र भ्रष्टाचारलाई संस्थागत गर्ने काम चाहिँ जुन चाहिँ सरकारहरूले गरे, ती सरकारहरूको एउटा राष्ट्रिय दृष्टिकोण छ त छिमेकीसँग, चीनसँग कस्तो सम्बन्ध हो हाम्रो, भारतसँग कस्तो सम्बन्ध हो भन्ने कुराको एउटा रेडिमेड फर्मेट छ त भन्दा त्यो फर्मेट चाहिँ अब निर्माण गरेर हाम्रो नेपाल भारत जुन सम्बन्ध छ यसलाई चाहिँ अझ उचाइमा लाने चाहिँ यो भ्रमण कोसे ढुङ्गाका रूपमा चाहिँ जुन स्थापित भएको छ, त्यसका लागि म पार्टी सभापति रवि लामिछानेजीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
मैले त्यो जस्तै रवि उताबाट आए, अब ललिपप दिएर पठाएको छ, हिजोको जस्तै जुन राजनीतिक चरित्र थियो नेपाली राजनीतिको त्यस्तै हुने आशंका गरिएको थियो र त्यसमा धेरै ठुलो आशावादी चाहिँ सम्भवतः राजनीतिबाट बढारिएका दलका नेताहरूले पनि यो सोचेका थिए होलान्, अब के उथलपुथल हुन्छ, हामी पनि मौका पाइहाल्छौँ कि भन्ने। तिनीहरूको लागि रविजीको एयरपोर्टबाटै त्यो गर्जनले के सन्देश दियो होला?
बडा मिठो प्रश्न हेर्नुहोस् है, 3 दिन अगाडि तपाईँको र मेरो बिचमा रविजीलाई अवेर गर्नुहोस् न भनेर तपाईँले मलाई आग्रह पनि गर्नुभएको थियो। त्यस कारण यो बजारको स्याल यहाँको पछाडि नलाग्नुहोस् मनोजजी, तपाईँ हामी त देशभक्त मान्छे हो, हामी यो मुलुकमा चाहिँ के छ भने स्थिरता चाहन्छौँ, स्थिरता बिना विकास सम्भव छैन। त्यस कारण के छ भने मुलुकको राजनीतिलाई स्थिर दिशामा अगाडि बढाउने काममा जुन एउटा डाइनामिजममा रविजी चाहिँ एयरपोर्टमा प्रस्तुत हुनुभयो नि, त्यसमा चाहिँ हामी निर्धक्क थियौँ, हामी विश्वस्त थियौँ। हिजोका बाचापत्रमा के छ भन्दा ती बाचापत्र पारदर्शी ढङ्गबाट भएका छौँ र हामी चाहिँ प्रतिबद्ध छौँ। त्यसकारण हाम्रो राजनीति भनेको अब देश विकासका लागि हुन्छ, हाम्रो राजनीति भनेको देशको अर्थतन्त्रलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउने कुरा हुन्छ र हाम्रो राजनीतिले के छ भने छिमेकी मुलुकहरूसँगको जुन हाम्रो सदियौँ पुरानो छ नि दोस्ती हो नि, त्यो दोस्तीलाई अझ प्रगाढ बनाएर देशको विकासमा जोड्ने काममा चाहिँ हामी त्यो मित्रतालाई प्रयोग गर्छौँ भनेर रविजीले चाहिँ एउटा ठुलो, साँच्चै भन्दा यो त क्रान्तिकारी छलाङ हो के। प्रचण्डले छलाङ छलाङ भन्थे, छलाङ कस्तो लाउने हो रहेछ भन्ने कुरा त्यो रविजीले चाहिँ विपक्षीहरूलाई पनि देखाइदिनु भयो। विपक्षीहरूलाई के छ भने मुँहतोड रूपमा जवाब दिनुभएको छ। विपक्षीहरू त यहाँ हल्ला गरिराखेका थिए नि, रविजी फर्केर आएपछि यहाँ अस्थिरता हुन्छ।
होइन के क्या महिना दिन टिक्दैन, सरकार ढल्छ, या सबै तपाईँको सरकार ढल्ला र आफू राजनीति दाउपेच गरौँला भनेर कुरेर बसेका थिए मान्छेहरू।
हो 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 त त्यसै कारण त हामीले के भनेको अलि विपक्षीहरूको एउटै लक्ष्य के छ भन्दा यो सरकार रह्यो भने त देश विकास हुन्छ हैन, अर्थतन्त्रमा सुधार हुन्छ, नेपाली जनताले डेलिभरी पाउँछन्, हाम्रो के छ भने हामी राजनीतिक रूपमा बहिष्करणमा पर्छौँ जनताबाट भन्ने विश्वास लिएर उहाँहरूको एक सूत्रीय चिज के छ, यो सरकार कसरी ढाल्ने, बालेन र चाहिँ रविजीका बिचमा कसरी दरार पैदा गर्ने, उहाँहरूको त एक सूत्रीय छ के
बालेन रविको बिचमा दरार पैदा गर्न खोज्ने देशी विदेशी शक्तिलाई रविजीको एयरपोर्टको गर्जनले के सन्देश दियो? प्लिज यसमा तपाईँको
हो। यसमा त हामीले के भन्नुपर्छ भने उहाँले आश्वस्त पारिदिनु भयो। हेर्नुहोस्, साँच्चै भन्दा नि त्यो बालेनजी र रविजी बसेर बोलेको भए पनि त्यही जवाफ हुन्थ्यो। हेर्नुहोस्, त्यही जवाफ
त्यही जवाफ हुन्छ भने त विपक्षी त ठहरै हुने भयो यो कुरा सुनेर।
होइन। अब उहाँहरूले फेरि मैले भने आज रातभरि सुद्धा उहाँहरूले अर्को मुद्दा केही उठान गर्नुहुन्छ कि अब भोलि पर्सिमा केही न केही बजार उल्ला स्याल हुइया चलाउने प्रयत्न चाहिँ उहाँहरूबाट हुन्छ, तर त्यो के हो भन्दा निरर्थक प्रयत्नहरू हुन्छन् के। यसले चाहिँ के छ भने एउटा छलाङ, राजनीतिबाट छलाङ हुन्छ नि। हेर्नुहोस् त, भारतसँगको हाम्रो सम्बन्ध अलिकति बिग्रेको थियो के हिजो होइन, भारतले हेर्ने हो, र त्यसलाई चाहिँ के छ भन्दा एउटा उचाइमा लाने काम गर्नुभयो नि।
यिनीहरूले बिगारेका थिए।
त्यस कारण के छ भने यो भ्रमणले चाहिँ रविजीलाई राजनेताको रूपमा स्थापित गरेको
प्रधानमन्त्रीले यसो भने होइन, उनको गर्जनले तपाईँको भारत रिसायो वा भारतको पक्षबाट बोले जसो गरी यहाँ एकहोरो विरोध गर्दथे, तिनको अभिव्यक्तिबाट पनि चाहिँ सच्चे र साँच्चै नै भारतले त अहिले नेपालले भन्दा पनि बढी सीमा विवाद सल्टाउनुपर्छ भनेर भारतका मिडियाहरूमा भारतीय नेताहरूले बोलेको सुनिन्छ।
यो त आवश्यकता हो के। हेर्नुहोस् किन
यो कुरालाई सभापति रवि लामिछानेको पनि त साथ भएको जस्तो देखियो नबोलिकन।
हो हो। र यसमा के छ भन्दाखेरि सबैभन्दा बढी सीमा विवाद कोसँग हुन्छ भन्दा जोसँग सबैभन्दा बढी सीमा जोडिएको छ। र के छ भन्दाखेरि हाम्रो भूमि भारतले प्रयोग गर्दा पनि, भारतको भूमि हामीले प्रयोग गर्दा पनि के छ भने जुन एउटा कूटनीति हुन्छ नि, कसैलाई कतै के ढिँडोरा नपिटिकन जुन एउटा सहमति हुन्छ नि, स्थायी सहमति हुन्छ नि, त्यो चाहिँ ठुलो कुरा हो। र आजसम्मको सरकारले के गर्यो भन्दाखेरि भारतलाई हेर्ने दृष्टिकोण के छ भन्दा स्थायी दृष्टिकोणै छैन। सीमा विवाद कसरी भन्दा यो प्याटर्नमा सल्टाउने भन्ने प्याटर्न पनि छैन के। त्यसकारण हामी के भन्छौँ भने काम गर्नेहरूलाई खुट्टा तान्ने वा छेक्ने प्रयत्न चाहिँ अब नगर्दा हुन्छ।
अलिअलि भारत पनि सच्चे जस्तो देखिन्छ, हिजोको जस्तो हेपा प्रवृत्ति त पटक्कै देखिएन बराबरको हैसियतमा।
होइन होइन
अरू कुरो म अलिकति मैले लम्ब्याएँ कुरा। अरू कुरो तपाईँको जस्तै सीमा विवाद सम्बन्धी टेबल पनि हुन्थेन अरे के पहिले,
हेर्नुहोस्, यसलाई अब के छ भने यो कूटनीतिक रूपमा कोर्समा अगाडि बढिसकेको छ। म तपाईँलाई जानकारी गराउँ, रविजी यहाँ ओर्लिनुभन्दा पहिला सरकारका प्रतिनिधि औपचारिक रूपमा परराष्ट्र मन्त्री चाहिँ शिशिर खनालजी भारतमा ओर्लिसक्नु भएको छ।
सरकारको प्रतिनिधित्व गर्दै भनेपछि बालेनको प्रतिनिधित्व गर्दै
हेर्नु, सरकारको प्रतिनिधित्व गर्दै यसले के इङ्गित गरिराखेको छ भने सरकार र सत्तारूढ दलका बिचमा चाहिँ के छ भने समन्वय छैन भन्नेहरूका लागि मुँहतोड जवाब दिइसकेको छ। हेर्नुहोस्, अब हामी बोलिराख्नु पर्दैन, तस्बिर बोल्छ भने जस्तै अब घटना बोल्छ, व्यवहार बोल्छ र अब चाहिँ कार्यक्रमहरूले बोल्छन् के नेपाल भारतको मित्रताका बारेमा। त्यसकारण यो चाहिँ के छ भने हाम्रो एउटा चाहिँ गौरवपूर्ण सम्बन्ध स्थापित गर्ने एउटा छलाङ हो, एउटा क्रमभङ्गता हो।
त्यो जवाब
त्यसका लागि चाहिँ मैले फेरि पनि भने नि, जुन आँट गरेर हेर्नुहोस् त, भारत जस्तो भीमकाय त्यो विशाल महा के अरे शक्ति राष्ट्रसँग पनि एउटा नेपाली टोपी लाएर, एउटा नेपाली दौरा सुरुवाल लाएर जुन किसिमले एउटा प्रस्तुति भयो हेर्नुहोस् रविजीको, त्यो ऐतिहासिक अवसर हो कि त्यो ऐतिहासिक क्षण हो त्यो।
वास्तवमै एउटा राजनेताको रूपमा उदाउँदै गरेको त्यो अनुहार देखिन्छ रविमा।
म त साँच्चै मैले रविजी जब त्यहाँ बसेर डायलग गरिराख्नु भएको थियो, हामीले लाइभ हेरिरहेको थियौँ। हेर्नुहोस्, त्यो सँगै सदस्य जानुभएको थियो हाम्रो दिपक बोराजी, उहाँ दिपक बोराजीको लाइभ हेर्दा मेरो छाती गर्वले फुल्यो। हेर्नुहोस्, मैले त रविमा साँच्चै बीपी कोइराला देखेँ के, राजा महेन्द्र देखेँ। हेर्नुहोस्, त्यस कारण के छ भने यी ऐतिहासिक जुन क्षणहरू छन् यिनका बारेमा चाहिँ त्यो क्षण क्रिएट गर्ने जुन क्षमता छ नि, इतिहास चाहिँ एक क्षण नेताको एउटा बुद्धिमत्तापूर्ण जुन व्यवहार हुन्छ त्यसले कोर्छ भनेर भनेका थियौँ। र रविजीको यो भ्रमणले एउटा इतिहास कोर्छ भनेर मैले तपाईँकै लोकप्रिय मिडियामा 2-3 दिन पहिला बोलेको थिएँ। र मलाई आज गर्व के भएको छ भने नि, हेर्नुहोस्, हामी अन्दाज गरेर बोल्छौँ, तर मेरो भाषा र रविजीको भाषा ठ्याक्कै जुन मिलिराखेको छ नि,
तपाईँसँग त बालेनजीको पनि भेट भएको छ, चिया गफ त मैसँग भएको, तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ, एउटा शालीन सभ्य र भद्र विश्लेषकको रूपमा तपाईँ न्युट्रलमा रहेर कुरा गर्नुहुन्छ, कसैलाई पनि गाली गर्नुहुन्न। यो तपाईँको निकै नै शालीन र सभ्य अनिखेरि राम्रो पक्ष हो। योभन्दा पनि बढी मित्रता रविजीसँग छ। तपाईँ त जेलमै पोखरामा गएर भेट्नुभयो, दुई तिनचोटि भेट्नुभयो, सम्भवतः दिल्ली गएपछि पनि तपाईँको कुरा भएको हुनुपर्छ। केही सल्लाह सुझावहरू दिनुभएको थियो तपाईँले?
होइन, हामीले के भनेका थियौँ भने देशलाई केन्द्रबिन्दु बनाउनुपर्छ र यो देशलाई के छ भने समृद्धि र विकासको बाटोमा लानका लागि पारदर्शी ढङ्गबाट जुन सहमतिहरू भएका छन् ती तोडिनुहुन्न, देशमा स्थिरता चाहिन्छ हामीले भनेर भनिराखेका थियौँ। र त्यो कुरामा चाहिँ रविजीले एकदम दृढ रहेर हेर्नुहोस्, दृढ रहेर आज पत्रकार सम्मेलनमा पनि उहाँले बोल्नुभयो नि, तपाईँहरूले हाम्रो बिचमा भएका जुन पारदर्शी सम्झौताहरू छन् ती सम्झौताहरू हेर्नुहोस् भनेर भन्नुभएको छ। र यहाँ के देखियो, एक इन्च दायाँ बायाँ हुन्न, यहाँ आल्टालै भएन, तल माथि नै भएन।
एक इन्च दायाँ हुँदैन, अर्थात्
हेर्नुहोस्, रविजीको भ्रमण भने रविजीले नेपाल टेक्नुभन्दा पहिला सरकारका प्रतिनिधि औपचारिक रूपमा भ्रमणमा गएर त्यहाँ औपचारिक रूपमा स्वागत भएको छ र सरकारका परराष्ट्र मन्त्रीले भारतका विदेश मन्त्री एस जयशङ्करसँग बसेर संवाद गर्नुहुनेछ। अब त्यस कारण के छ भने अब नयाँ युगको चाहिँ आरम्भ भयो के यो।
भने त सुकुम्बासी समस्या समाधान, भ्रष्टाचारीहरूको सबै निन्द हराम होइन, तस्कर माफियाहरूको भागाभाग, विदेशीसँग छिमेकीसँगको सीमा विवाद पनि लगभग लगभग समाधान। अनि विरोध चाहिँ केमा गर्ने होला नभए विरोधीहरूले?
होइन, विरोधीहरूले त प्रजातन्त्रमा विरोधीहरूले चाहिँ नि त्यो के छ भने एउटा धुन हो के, एउटा धुन भन्छौँ हामीले, उहाँहरूले विरोध गर्नुपर्छ। तर अबका विरोधहरू भनेको के छ भने कार्यक्रम सहितको विरोध गर्नु पर्यो के। अब विपक्षीहरूलाई पनि विरोध गर्न त्यति सजिलो छैन हेर्नुहोस्, किन जनताले सुन्दिन त पर्यो नि ती विरोधका आवाजहरूलाई। त्यस कारण के छ भने विरोध पनि एउटा स्तरीय विरोध गर्नका लागि हामी विपक्षीहरूलाई कार्यक्रम सहितका विरोध गर्नका लागि
अनि विरोधीहरूको विरोध पनि स्तरीय भएन, विरोध पनि स्तरहीन छन्।
अन्त अहिले
हिजो त राजनीति पनि स्तरहीन थिए।
त पाडेतालको विरोध भएन, संसदभित्रको त्यो गतिविधि हेर्नुहोस् त, अस्तिको गतिविधि, त्यसले हाम्रो शिर त निहुरिएको छ नि। हाम्रो संसद कस्तो, 80 वर्ष पुराना पार्टीका सांसदहरू त्यहाँ कुन रूपले प्रस्तुत हुनुभयो भन्दा त्यसै कारण हामीले के भनिराखेका छौँ भन्दाखेरि सभामुखज्यूलाई संसदको मर्यादा र गरिमा राख्नका लागि तपाईँ कठोर बन्नुहोस् भनेर हामीले आग्रह गरिराखेका छौँ नि।
महाकाली बेचेर, सरी महाकाली बेचिएको हो कि सम्झौता गरिएको भन्छ नि मान्छेले। महाकाली सम्झौता गर्नेहरूले आज त्यही भूभाग जुन महाकाली सम्झौता पछि मात्रै भारतले आफ्नो दावेदारी गरेको छ कालापानीलाई, त्यो महाकाली सन्धि गर्नेहरूका मतियारहरूले त्यही सीमा सम्बन्धी कुरालाई लिएर प्रधानमन्त्रीलाई वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशद्रोही भन्ने एउटा हुन्छ नि आरोप लगाइरहेका छन्। यसलाई कसरी लिनुभएको छ?
होइन, यसमा त अब टिप्पणी नै गर्नु परेन के।
ए,
हेर्नुहोस्, पार्टी सभापति रविजीले आज चाहिँ नि एउटा आत्मविश्वासका साथ उहाँले भन्नुभयो नि, मित्रतापूर्ण हुने छलफलहरूको बारेमा डङ्का पिट्नु पर्दैन भनेर जुन भन्नुभयो नि, म त्यही शब्द उहाँको त्यही शब्दलाई लिएर के छ भने अर्थ कूटनीति, विकास कूटनीति र सीमा सम्बन्धी कूटनीति जुन आरम्भ गरेको छ नि यो सरकारले, म त्यसका लागि यो सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र परराष्ट्र मन्त्री जुन जानुभएको छ शिशिर खनालजी, उहाँले बडा बुद्धिमत्त ढङ्गले हेर्नुहोस्, अबको टिमको नेतृत्व भनेको हेर्नुहोस्, सबै कामको नेतृत्व परराष्ट्र मन्त्रीले गर्ने हो।
एउटा महत्त्वपूर्ण कुरा एकजना विश्लेषकसँग हिजो मेरो कुरा भएको थियो, उहाँहरूको चाहिँ विरोध मात्रै गरेर शक्तिमा आएका कम्युनिस्टहरू जसको काम मात्रै विरोध हो, जस्तै संसदीय व्यवस्था होस् कि बहुदलीय व्यवस्था होस् कि तपाईँको यो लोकतन्त्र होस् कि प्रजातन्त्र होस्, उनीहरूको काम भनेको आफू सत्तामा भएन भने जेसुकै अवस्थामा विरोध गर्ने शक्तिहरूलाई अब बालेन रविको मित्रताले के जवाफ दिन्छ?
त्यसै त मैले भने नि, अबको विरोध भनेको कार्यक्रम सहितको विरोध, विषय सहितको विरोध हुनुपर्छ। हेर्नुहोस्, अब विरोधीहरूलाई के छ भन्दा हावादारी ढङ्गले विरोध गर्दा त जनताले थाहा पाउने भनेर उहाँहरू त मैले भनिनँ, उहाँहरूले जुन विरोध गर्नुभएको छ नि त्यो विरोधको कस्तो किसिमको मूल्याङ्कन भयो भन्नुहोस् त।
हावादारी विरोधलाई अब
80 वर्षको इतिहास बोकेको दलका सांसदहरू चाहिँ माइक खोज्न गएको छ, कुर्सी उचालेको छ, त्यहाँ उफ्रिएको छ,
पानी नभएको संसदमा पौडी खेल्दैछ टाउको टाउको माथिबाट।
होइन। अब ती सबै अभ्यासहरू त गलत हुन् भनेर विपक्षीहरू त अब सचिएका छन् नि,
अनि आज राप्रपाको मान्यले पनि दिइसके, चाहिने कुरामा विरोध गरौँ, जे कुरामा विरोधको लागि विरोध गरेर यो व्यवस्थालाई धरापमा नपारौँ भने हिजो आफै एकजना विशेषज्ञले तपाईँको संसदीय व्यवस्था नै धरापमा पार्ने गरी स्वयं संसदीय प्रणालीका अहिले नेपालका तपाईँको अग्रज पार्टी भन्छ अरे नेपाली काङ्ग्रेसलाई, जसको लागि उनले धेरै चिन्ता गरेको देखिन्छ, ऊ आफै त्यही शक्तिहरूसँग मिलिरहेछ जसले संसदीय प्रणालीलाई तपाईँको सकाउन कोसिस गरिरहेछ भनेर पनि बोलेका थिए।
होइन। यो प्रणाली त अहिले के छ भने यो प्रणाली चाहिँ धरापमा छ। हेर्नुहोस्, अहिले जुन मोडेलमा देश अगाडि बढिराखेको छ नि, त्यो मोडेलमा चाहिँ देशले साँच्चै समृद्धि र विकासको फड्को मार्न सक्दैन। त्यसकारण हामीले के भनिराखेका छौँ, हामीले के सुझाव दिइराखेका छौँ भने अहिलेको जुन सङ्घीय मोडलको संविधान छ नि, यो फाल्नुपर्छ। हेर्नुहोस्, म यहाँलाई फेरि जिरोमा लगेर स्मरण गराउन चाहन्छु, यो संविधान जारी हुने बेलामा भारतका तर्फबाट स्पेसल रिक्वेस्ट आएको थियो, अहिले संविधान जारी नगर भनेर। हेर्नुहोस्, र एउटा कसैको इसारामा, एउटा कसैको हस्तक्षेपमा त्यस बेलाका तत्कालीन शक्तिहरू गोटी भएर यो संविधान आएको हो नि त। त्यस कारण के छ भने यो संविधान फाल्ने काममा मित्रहरूको पनि सहयोग रहनेछ र यो संविधानका के छ भने यो संविधानले जुन समृद्धि र विकासलाई रोकिराखेको छ नि हाम्रो देशको, त्यस कारण के छ भने हाम्रो देशको समृद्धि र विकासको बाटोमा आउने अवरोधहरूलाई यो सरकारले, त्यो जेसुकै होस् के, संविधान होस् कि सङ्घीय मोडल होस् कि होइन विपक्षीहरू हुन् कि, तिनलाई चाहिँ अब फाल्ने छ के।
यस विषयमा पनि केही छलफल त भयो होला त्यसमा इन्डियामा।
यो चाहिँ नेपाली जनताको म्यान्डेट हो।
अब सुशासन पनि मैले एउटा भने निकै विरोधीले महेश बस्नेतजीले ट्विटै गर्नुभएको थियो होइन, उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर भन्नेलाई हिजो 7 घन्टा हिरासतमा नियन्त्रणमा लिएर उनले प्रधानमन्त्रीलाई गरेको एसएमएसको कारणले नियन्त्रणमा लियो, यो अराजक भयो, तानाशाह भयो भन्ने खालको टिका टिप्पणीसहित विरोध चाहिँ गरे। यथार्थमा के रहेछ भने उनले लाभमा बस्ने गरी, प्रधानमन्त्रीलाई प्रभावमा पार्ने गरी स्पष्ट रूपले मुख्य सचिवमा प्रमुख दावेदारी गरेर रहेछन् एसएमएस मार्फत, र यो भएन भने मैले प्रधानमन्त्रीज्यू मैले के अरे राजदूतमा पनि मैले भरेको छु। यिनी असार 20 गतेसम्म यिनको सचिव पद कायमै रहेछ भन्नुभयो नि। अब अहिले कायमै रहेको सचिवले तपाईँको राजदूतमा पनि फर्म भरिसकेका रहेछन्, त्यो जुन खुला प्रतिस्पर्धाद्वारा राजदूत भनेछन् त्यो मुख्य सचिवमा कुनै कारणवश भएन भने मलाई राजदूतमा पनि उनको एउटा प्रभावमा पार्ने गरी लोभमा वा कुनै न कुनै रूपले एउटा नैतिकता भएको, भ्रष्टाचार नगरेको, नगराएको वा भनसुनमा विश्वास नगर्ने प्रधानमन्त्रीलाई म्यासेज, उनको प्राइभेट नम्बरमा म्यासेज गरिसकेपछि उनलाई नियन्त्रणमा लिएको खबर आयो अहिले। अर्थात् सुशासनमा कति ध्यान रहेछ यस विषयमा तपाईँको सटिक र महत्त्वपूर्ण विश्लेषण चाहियो विरोधीहरूको लागि।
हेर्नुहोस्, मेरो भनाइ के हो भन्दाखेरि ब्युरोक्रेसीले, हेर्नुहोस् है, मैले एक दुई दिन अगाडि पनि तपाईँको चाहिँ नि यही उसमा अन्तर्वार्तामा भनेको थिएँ, ब्युरोक्रेसीले यो सरकारलाई यो सरकारको स्पिड अनुसार पूर्ण प्रतिबद्धताका साथ सहयोग गरेको छैन। हेर्नुहोस्, ब्युरोक्रेसी के छ, स्वार्थी छ, त्यसले दलाली गरिराखेको छ। हेर्नुहोस्, हो त्यो देख्छु।
यहाँ पनि त्यही देखियो,
हेर्नुहोस्, यसकारण यो के भने यो अगाडिको निरन्तरता हो। त्यो चाहिँ अब के छ भने यो अहिलेको जुन प्रधानमन्त्रीज्यूको कदम छ यसले चाहिँ अब त्यसमा ब्रेकडाउन गर्छ। हेर्नुहोस्, अब इन्ट्रेस्ट राख्न पाइएन, तपाईँ के दायित्वमा आउनु भएको छ त्यो दायित्व पुरा गर्नुहोस्, चल्दैन।
भनसुन चल्दैन।
त्यस कारण के छ भने यहाँ न्यायाधीशबाट हट्ने बित्तिकै अझ राजीनामा गरेर राजदूत बन्ने जुन परम्परा थियो नि, त्यो परम्परा चाहिँ यसपल्टबाट तोडिनुपर्छ। हेर्नुहोस्, एउटा मुख्य सचिव भएको छ, उसले राजीनामा गरेर अनि अमेरिकाको राजदूत भएको छ। यस्ता घटनाहरू चाहिँ अब यो सरकारले दोहोऱ्याउनुहुन्न। यो सरकारले चाहिँ के छ भने छान्नुपर्छ र उसको पृष्ठभूमि पनि हेर्नुहोस् है, भ्रष्ट कर्मचारीहरूलाई पुरस्कृत गर्ने जुन अगाडिको परम्परा हो, जुन पृष्ठभूमि हो, त्यो पृष्ठभूमि र त्यो परम्परालाई चाहिँ यो सरकारले तोड्नुपर्छ र त्यो तोड्ने कुराको सङ्केत जुन प्रधानमन्त्रीज्यूले आरम्भ गर्नुभयो त्यसका लागि हामी प्रधानमन्त्रीज्यूलाई धन्यवाद नदिकन रहन सक्दैनौँ।
ती कर्मचारीलाई उकास्नेलाई चाहिँ के भन्नुहुन्छ नि?
होइन, त्यो त मैले भनिहालेँ, विपक्षीहरूले त यो सरकारलाई कसरी अस्थिरता आउँछ, ब्युरोक्रेसी र सरकारका बिचमा कसरी मत बाझ्ने कुराहरू हुन्छ भन्दा ती कुराहरूलाई त मलजल गर्ने काम उहाँहरूले गर्नुहुन्छ, किन पानी धमिलो पारेरै उहाँहरूले राजनीति गर्ने हो। त्यस कारण हामीले चाहिँ के छ भने पानीलाई धमिलो हुन नदिउँ, सङ्लो पानीमा के के गर्नुपर्छ, सङ्लो परिस्थिति निर्माण गरेर यो मुलुकलाई के छ भने स्थिरता, राजनीतिक स्थिरता दिनु पर्यो। त्यसपछि मात्रै मुलुकले समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ, त्यसपछि मात्रै सुशासनको बाटोमा मुलुक अगाडि बढ्छ र त्यो कुराको अपेक्षा हामीले राखिराखेका छौँ।
हिजोका नेताहरू,
त्यसमा चाहिँ सरकार अल्मलिनुहुन्न। ब्युरोक्रेसीले सरकारलाई अझै पनि अल्मल्याउन सक्छ, त्यसमा चाहिँ सरकार सचेत रहनुपर्छ।
त्यही त, हिजोका नेताहरू समृद्धिको पक्षमा, शून्य भ्रष्टाचार को पक्षमा, देश र जनताको पक्षमा छैनन् भन्ने एउटा जनताले आरोप लगाएको थिएन र त्यही क्रान्ति भयो। पहिले जेनजी आन्दोलन भयो, त्यसपछि बुलेट क्रान्ति, तपाईँ आफै भन्नुहुन्छ ब्यालेट क्रान्ति भयो, ब्यालेट को गरे नेपाली जनताले। यसको बावजुद कार्की ब्याङ्केटबाट जुन पूर्व प्रधानमन्त्री केपी ओलीजीको गर्जन रह्यो, म सम्पत्ति शुद्धिकरणमा म कुनै विवरण दिन्न, म जाँचबुझ आयोगलाई केही पनि दिन्न, सक्सेस गोलीहान खरानी लाने हो भने उनले सोचे, उनलाई एक्लैलाई दुःख दिएको भए त ठिक छ, उनले यो जवाब ठिकै होला, तर 30,000 भन्दा बढी यो छानबिनको दायरामा पर्दैछन्। पूर्व प्रधानमन्त्रीले तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएका, मन्त्री भएको, 35-40 वर्ष नेपाली राजनीतिको नेतृत्व गरेका पात्रले उनले त्यो भनिदिँदाखेरि सरकार भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका ती त्यसको छानबिनको दायरामा परेका 30,000लाई संरक्षण गरे जस्तो भएन।
होइन, हेर्नुहोस्, अब उहाँको संरक्षण ग्राहीले किन उहाँहरूको सत्ता त फालियो नि, जेनजी आन्दोलनले उहाँहरूको सत्ता फाल्या हो र त्यसपछि भएको निर्वाचनले ब्यालेट कु भयो नि। ब्यालेट कु कसका पक्षमा भयो भन्दा लोकतन्त्रका पक्षमा भएको छ, देशको पक्षमा भएको छ, नेपाली जनताको पक्षमा भएको छ। र दलहरू जसले मुलुक लुटे नि तिनलाई बहिष्करणमा पार्ने जुन महान निर्णय गर्यो नेपाली जनताले, त्यो निर्णय क्षमताका लागि म महान नेपाली जनतालाई पनि आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत म उहाँहरूलाई पनि स्यालुट गर्छु। र म के छ भने विपक्षीहरूलाई म के आग्रह गर्छु भने उहाँहरूको सत्ता गएको छ, पीडा होला अरे, तर उहाँ सच्चिनुपर्छ, उहाँले अब मम भन्नुपर्छ, समीक्षा गर्नुपर्छ के कारणले हाम्रो देश पछाडि पर्यो।
नै सुरुवात मबाट गर, ल बाँकी सबैलाई गर, देशलाई समृद्ध बनाऊ। अब ल जीवनको उत्तरार्धमा अब केही वर्ष बाँकी होलान्, यहाँ आएर पनि त्याग गर्न नसक्ने, उल्टो तपाईँको विरोधमाथि विरोध गरेको जस्तो देखिएन।
हो, यो त चोखिने समय पनि त हो नि। उहाँहरू सबै भ्रष्ट हुनुहुन्छ हामीले भनिराखेका छैनौँ नि, तर जसले भ्रष्टाचार गरेको छ त्यसले त राज्यको विधि र मापदण्डको स्वागत गर्नु पर्दैन नेताले मुलुकको लागि।
स्वागत नगर्नु, त्यसको विरोध गर्नु, म जाँदै जान बरु गोली हान भन्नु मतलब त उनीहरूमाथि त अझ बढी शङ्का बढ्यो होइन र?
होइन, यो के छ भने हामी यो सरकारलाई रोक्न सक्छौँ, सुशासन दिने मामलामा रोक्न सक्छौँ कि भनेर, र हाम्रा कुराहरू जनताले ताली बजायो भने हामी फेरि मुलुकलाई नेतृत्व गर्न सक्छौँ नि भनेर त्यो चाहिँ पुरानो सत्ताले गरेको दुस्साहस मात्रै हो। त्यसलाई त्यति मात्रै भनौँ, अहिले लामो टिप्पणी नगरौँ।
समग्रमा बालेन रविलाई तपाईँको एउटा स्पष्ट सन्देश केही छ अन्तमा? जस्तै तपाईँको भारत भ्रमण सकाएर रवि लामिछाने आए, भारत नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर धेरैले यसमा आशंका गर्छन्। सम्भवतः नेपालमा राजा ल्याउन खोज्दैछ बालेनले भनेर महेश बस्नेतले बोलिसके, चित्रबहादुर केसीले बोलिसके, प्रचण्ड स्वयंले बोलिसके, धम्की नै दिइसके होइन, एन महरले बोलिसके, केपी ओलीले बोलिसके। यी साराले देशमा राजा ल्याउँदैछ बालेन सरकारले, अर्थात् रासोपाले, रवि लामिछानेले। रवि लामिछानेको दिल्ली भ्रमण सकेको छ, 5 दिने त्यो स्वागत देखिएको छ। अन्य कुरा जे भए पनि यो मध्यरातमा केही उथलपुथल हुने खालको कुनै सन्देश लिएर पनि आएको हुन सक्छन्।
हेर्नुहोस्, यो चाहिँ के छ भने 7 दल र राजाका बिचमा 63 साल वैशाख 11 गते भएको सम्झौता चाहिँ प्रधानमन्त्री र सत्तारूढ दलका सभापतिले मध्यरातमा पल्टाएर हेर्दा पनि हुन्छ के, एउटा बत्तीमा पनि उहाँहरूले देख्नुहुन्छ, स्पष्ट छ। हेर्नुहोस्, त्यसमा संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने भनेर चौथो नम्बर बुँदामा लेखिएको छ। त्यसकारण हामी चाहिँ के छ भने यो सरकारले हेर्नुहोस् नेपाली जनतालाई न्याय दिन आरम्भ गरिसकेका छ र देशलाई न्याय गर्नका लागि देशको पहिचानसँग जोडिएका कुराहरू, राजसत्तासहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू र अधिराज्यको जुन इतिहास छ नि, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र बनाउन सकिन्छ यो हाम्रो देशलाई। त्यसकारण त्यो दिशातर्फ अगाडि बढ्नका लागि त्यो दस्तावेजलाई पल्टाएर राजाको राज्याभिषेकको घोषणा मध्यरातमा हुन सक्छ। मैले अहिले यति मात्रै भने।